अनि एउटा गोर्खा वीरलाई मैले प्रतिबिम्ब बनाएर, बिम्ब बनाएर यो कविता चाहिँ लेखेको छु। र जहाँसम्म लाग्छ यसले चाहिँ पूर्णता एकदमै सफलता नपाए तापनि त्यसको भाव बिम्ब चाहिँ मैले पढ्न गइरहेको छु। अलि लामो छ, बुझ्नुहोस्। कता कता मैले गुरुङ शब्द पनि मिसाएको छु। यो हामीले गर्नुपर्छ, आफ्नो भाषा साहित्यलाई पनि अलिकति अगाडि बढाउनु पर्छ। हाम्रो पूर्वतिरका भाइहरूले अब मुन्दुमका शब्दहरू होइन, किराँतका शब्दहरू चाहिँ हाल्नु भएको छ, त्यो एकदम राम्रो हो। त्यसले चाहिँ हाम्रो नेपाली साहित्यको, नेपाली वाङ्मयको चाहिँ शब्दकोश नै बढ्दै जान्छ। युद्धै युद्धमा नेपाल बन्दै थियो, समयको भेलसँगै बग्दै थियो। मेरा पुर्खाहरू कहिले काँडा, कहिले टिस्टा र रङ्गीत त कहिले मेची, विश्वका बहादुर गोर्खा। त्यो हाम्रो चाहिँ 1816 सालभन्दा पहिलाको सन्धि हुनु पहिला हो। युद्धै युद्धमा नेपाल बन्दै थियो, समयको भेलसँगै बग्दै थियो। मेरा पुर्खाहरू कहिले काँडा, कहिले टिस्टा र रङ्गीत त कहिले मेची, विश्वका बहादुर गोर्खा। विश्व तनावमा जन्मेमा तातिँदै थियो मेसिन युग, हात हतियार र बारुद, डाँडा वारी र पारी। मेरो गाउँ बेखबर थियो, केवल मुगलान पछि म लड्नुपर्छ भन्ने खबर थियो। चन्द्रेको हुकुम बुझ्नुभयो होला, चन्द्रे, चन्द्र शमशेर। चन्द्रेको हुकुम फिरङ्गीको पासोमा पेटको भोक मेटाउन म पनि परेछु। जब थिएँ सोह्रको म, जब थिएँ सोह्रको म, गल्लाको कुरामा रल्लिँदै रेल चढेको याद छ, रल्लिँदै रेल चढेको याद छ। जन्मभूमिको कुना कन्दरा गौरव बग्दै उभिएका पहाडहरू, हरियाली बीच कलकल बग्ने खोलाहरू, यौवनमा उन्मत्त झरनाहरू, शरीरभरि सञ्चार गरी लेक बेसीका अनुभूतिहरू सँगै बोक्दै हुर्केथे म। बेसीका पाटा खेत नाग्दै, कान्ला कान्ला बारीहरू पाखुराभित्र च्याप्दै, मोल्स्युको दोहोरी सम्झी, मोल्स्यु हाम्रो गुरुङहरूमा सोल्टी भन्छ, मोल्स्युको दोहोरी सम्झी निमेषमा पञ्चासे हाँक्ने मेरो पहाड पञ्चासे। यी मेरा पैतालाहरूले 16 वर्षमै गाउँ छाडे। यो गर्ने मान्छे 16 वर्षमै गाउँ छाडे। बराथानको देउता छिन्दोबरालाई दाहिने, राम्पुको देउराली राम्जाकोट देब्रे पार्दै हान्ने थिए आँधी खोला अँध्यारो झिसमिसीमा शुक्र चम्किरहेको बेला। थाहै भएन मुगलान काटेको मेरो स्वागत तोप र बारुदले गर्यो। हतियारको कख सिक्न नपाउँदै सङ्गीत सहितको बन्दुक, पोचभरि गोली र बम म हिलोमा बढ्दै थिएँ, बोक्दै ए स्केलको भारी, लाउरे है ए स्केलको भारी। मुटु कमाउने जाडोमा अँध्यारो कहाली लाग्दो मौसमको घेराभित्र आफूलाई हिलै हिलोको मैदानमा पाएँ। समयको वास्ता कहाँ, कति दिन लाग्यो पुग्न त्यहाँ। कानबाई र जहाजको रफ्तार खुट्टाहरू टेक्न पुगे, खुट्टाहरू टेक्न पुगे फ्ल्यान्डर्सका मृत्यु मैदानहरूमा, फ्ल्यान्डर्सका मृत्यु मैदानहरूमा। बल्ल मैले थाहा पाएँ म त लडाइँमा पो रहेछु, थाहा भएन म किन लड्दैछु, थाहा भएन म किन लड्दैछु। देखेँ ढलेका फ्ल्यान्डर्सका खेतमा जमादार नयनसिंह राणा, यो नाम मैले त्यहाँ पाएको, जमादार नयनसिंह राणा छेउमै म गन्जसिंह गुरुङ अन्धाधुन गोली बर्साउँदै चिच्याउँदै आवेगमा आयो गोर्खाली भन्दै अघि बढे, आयो गोर्खाली भन्दै अघि बढे। सयौँले शहादत पाए, शत्रुको ट्रेन्च ताकेर दौडे। मेरो एउटा कदम हावा, एउटा कदम ट्रेन्चमाथिमा, एउटा कदम हावामा, एउटा कदम ट्रेन्चमाथि। म आमा भन्दै ढले, उठ्नै नसक्ने गरी इपरको सिमानाभरि हजारौँको सङ्ख्यामा मेरो च्यानसँगै अरू पनि थिए। ऊ मर्यो। नश्वर शरीर मेरो मिल्यो फ्ल्यान्डर्सको माटोमा।
इपर सहरभरि मेरो आत्मा आफ्नै लेख पेशी खोज्दै हिँड्यो। हिमाल र झरना हरियाली वनपाखा खोज्दै डुल्यो आत्मा फ्ल्यान्डर्सको मैदानभरि। मऱ्यो तर उसको आत्मा उडिरहेको छ है अहिले। बेल्जियम र फ्रान्सको सिमाना खेतीका मैदानभरि उड्दै डुल्यो यो आत्मा। धन्न अर्को वर्ष मैले जुनी फेरेँ, म पपी फुल बनेर उम्रेछु। 11 नोभेम्बरको दिन म पपी फुल बनेर चिनिदिएँ। त्यो अर्को वर्ष हेर्न जाँदै पपी फुल फुलेको थियो, त्यो लोकहरूलाई थाहा छ। इपर सहरको मेरो चिहानमाथि, इपर सहरको मेरो चिहानमाथि फ्ल्यान्डर्सको मैदानभरि आज पनि मेरो सुवास छ। म त पपी फुल बनेछु। प्रत्येक साल 11 नोभेम्बर जयन्ती मनाउँछन् मेरो, तर यो खबर मेरो गाउँलाई थाहा छ छैन। म आफ्नै चिहानमा फुलिरहेको छु। अहिले त लन्डनको टावर ब्रिजमा पनि फुल्न थालेको छ। आजकल टावर ब्रिजमा पनि पोपीको चाहिँ ऊ मनाउँछ। यो थियो युद्धको एउटा भूमिमा पुगेर रचिएको एउटा कविता। तपाईँहरूलाई कस्तो लाग्यो